नमस्कारम। के खाने त सबभन्दा पहिले? थोरै मेथी खाएको थिएँ कि मैले अघि। मेथी त सबै स्प्राउट यसमा स्प्रेड गरिदिएको कि मैले। घिउ राख्ने, घिउ, अर्को घिउ। दाल चाहिन्छ मलाई, राजमा खान्छु। ल साथीहरू, खानु पऱ्यो, खानु पऱ्यो, करम करम भन्छ, के भन्छ?
कतिपयलाई खाएको चाहिँ आवाज मन पर्दैन, कतिलाई मन पर्दैन। कुरुङ कुरुङ आवाज के।
ओके, भनिदिन्छु है। यो चाहिँ मैले आज चाहिँ घिरौला तोरै अहिले बनाएको छैन, हिजो बनाएको थिएँ। यो चाहिँ क्याप्सिकम थियो नि, त्यसको तरकारी अब विथ मटर होइन, अरू हाम्रो पनिर, घरको पनिर हो कि साथीहरू। यो तोफु खाएको ठुलो प्याकेट, घरमै बनाएको पनिर हो। This is अब हाम्रो करेलाको अचार विथ मेथी स्प्राउट। This is कर्कलो, कर्कलोको डाँठ पनि र पात पनि मिसाएर मैले बनाएको छु। थोरै चाहिँ तरकारी कस्तो मिठो छ। This is rajma, this is घरको राइस, महेन्द्रनगरको राइस। This is मेरो त्यो फुक्का अचार, पाउडर अचार, अनि घिउ हालिसकेको छु। खाउँ है साथीहरू। कति मान्छेले भन्न त भन्छन्, मैले सुनिरहेको छु क्या, अब जति गरे पनि हुने त भइहाल्छ भन्ने जस्तो कुरा क्या। रोगको कुरा भने गर्दाखेरि जति गरे पछाडि उसले केही खान्थेन तर उसलाई रोग भयो भन्ने कुरा चाहिँ सुनिन्छ कि। सो हामी त खाने हो भन्ने जस्तो गर्छन् कि कहिलेकाहीँ। हो, खाने त हो, रोग कुरा चाहिँ अब जनरली हातमा त छैन। कोसिस गर्दाखेरि सबैले हामीले अहिलेसम्म पढेअनुसार, सुनेअनुसार, डक्टरले भनेअनुसार होइन, जस्तो डक्टरले भन्छ नि स्मोक नगर, तम्बाकु नखाऊ होइन, ओभर ड्रिङ्क नगर होइन। थोरै ड्रिङ्क त I think मलाई लाग्दैन कि डक्टरले हानिकारक हुन्छ भन्छ। हानिकारक उसको लागि हुन्छ जसलाई उसको हेल्थ ठिक छैन, तर ओभर एक्सेसिभ त भात पनि त खराब छ नि है,
एक्सर्साइज त इटिङ पनि खराब।
खराब छ नि। मान्छेले भन्छ कि भाइ हाम्रो हातमा छैन, भाइ हाम्रो हातमा सायद 20-40% नहोला। जेनेटिकली के आएको छ, हामीले आफ्नो एन्सेस्टरबाट के पाएको छ, कस्तो कुरा पाएको छ त्यो थाहा छैन होला, तर अलिकति त हाम्रो हातमा छ यार। हामीले जुन बासी कुरा बनाएर राखेर हामीले कति दिनसम्म त्यसलाई खान्छौँ, कति यस्तो कुरा हुन्छ जो चाहिँ हामीले एकदम केयर गर्नुपर्छ के खाने मामलामा। यसो जवानीमा हामी कति मेहनत गर्छौँ, सबैजना एकदम मेहनत गर्छन् आफ्नो हिसाबले, आफ्नो स्किलले, आफ्नो क्षमताले गर्छ। तर लास्ट मुमेन्टमा गएर अब 40-50 वर्षपछि अब रोगहरू कुनै कुनै रोग त यस्तो हुन्छ जो ठिक नहुने रोगहरू लाग्छ नि, कस्तो दुःखको कुरा हेर्नुहोस् न, उसको यति मेहनतको कमाइ अब मान्छेको लागि कति हामीले अब चाहिन्छ नि त्यो पैसा त हेर्नको लागि, बिना कति महँगो छ मेडिकल हाम्रो यहाँ नेपालमा। कमायो, मेहनत गऱ्यो, सबै पैसा हामीले चाहिँ दिनुपर्छ कि पछि यस्तो अवस्था। त्यही भएर जुन हातमा छ त्यो गर्ने भनेको छ कि आफ्नो बडीभित्रबाट हामीले जे चेन्ज गर्नु सक्दैन त्यो त गर्नै सक्दैन नि, सक्छौँ त हामी। लेकिन जति हाम्रो हातमा छ, जति हामीले गर्नु सक्छौँ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। हजुरलाई पनि त्यही लाग्छ होला। कोही मान्छे खाइदिनुपर्छ, ए चिल्लोले के पनि हुँदैन, यसले के हुँदैन, थोरै थोरै खान केही पनि हुँदैन जस्तो लाग्छ मलाई। एक्सेसिभ खाँदा त्यो चाहिँ प्रब्लम होला है साथीहरू। हेल्दी खाऊ, healthy life is healthy, health is very important. मान्छेले पहिला पहिला हेल्थ is wealth भन्थ्यो, सानोमा हामीले त्यो कुरा बुझ्थेन कि, पछि पछि बिस्तारै बिस्तारै हेल्थ is wealth किन भने होला भने चाहिँ सबैले खाएछ कि मै मात्रै खाँदैछु मेरो त।
सबैजना खाएर भागिसके।
सबै खाइसक्यो, म मात्रै खान्छु, बिस्तारै खान्छु। मेरो अलिक बिस्तारै खाने बानी पनि छ।
त हजुर इमेजिन गर्न सक्नुहुन्न कि मेरो आज राजमा यति मिठो भएको छ। कर्कोलोको साग यस्तो मिठो
खाना मिठो सिम्पल गुड।
है, Simple good. यसको टेस्ट
अब लाग्छ नि, टन्न खाइयो, टन्न खाइयो, भोक सकिन्छ। कति खानु?
कस्तो मिठो भएको छ कि। मैले आज कर्कोलोमा घिउ सिउ केही राखिनँ, थोरै तोरीको तेलमा बनाएको छु, थोरै 2 चम्मच मात्रै, सानो चम्चको 2 चम्मच।
हो।
हामीले त यो पछि खान सिक्यो कि, पहिले मैले कर्कोलोको खाना तरकारीको खाना आउँथेन हामीलाई मान्छेहरूले।
तिमीले त्यो अर्कोले हालेको आफ्नोमा हालेको तिमीले हो?
हजुर
कसैले हालेको तिमीले आफूले हालेको?
हो हो, आज मैले
कसरी हालेको? मैले हाल्नु सकेन। डाउनलोड गरेको यो?
डाउनलोड गरेको। आज मैले चाहिँ एउटा मेरो सिस्टरले पठाइदिएको थियो, एउटा मान्छेले मेरो एउटा वान अफ the फ्यानले एउटा कस्तो राम्रो भिडियो बनाइदिएछ कि मेरो,
यो कस्तो राम्रो गर्दैन,
कस्तो राम्रो बनाइदिएछ। मैले त्यो भिडियो चाहिँ हालिदियो कि made by my one of the fan.
राम्रो गरेको, people love it. एउटाले मलाई पठाइरहेको थियो,
हो।
चन्ट लुगायो भनिरहेको छ, त्यसलाई ठिक पार्नु पऱ्यो भन्दै थियो। आन्टीको चन्ट क्यों बोल रहा है, आन्टी मेरी फेभरेट है। अनि त अर्को कति राम्रो कमेन्ट लेखेको भने कति लेख्न सकेको के,
कमेन्ट त यति राम्रो आउँछ कि, कस्तो राम्रो बच्चाहरू के, कस्तो राम्रो सोच के होइन।
लेख्न सक्यो भने they are writing too much के। एउटै भिडियोमा थाउजन्ड्स अफ थाउजन्ड्स लाइक गर्छ, लाइक कमेन्ट पनि लाइक,
लेख्न पनि सकेको। अनि पोजिटिभ कति कमेन्ट के बुझ्छु, पोजिटिभ हेर्नु न, पोजिटिभिटी हेर्नु न बच्चाहरूमा।
एउटा कमेन्टमा 1000 लाइक हुन्छ कि।
मेरो छोरीले देख्नुभयो हाम्रो जेनेरेसनको बच्चाहरूमा कति पोजिटिभिटी छ, हामी कति कसैलाई नेगेटिभ बोल्दैन, कसैलाई हामी हार्म गर्नु खोज्दैन भन्छ क्या मलाई।
त्यो चाहिँ देखिन्छ है,
त्यो चाहिँ राम्रो पोइन्ट, त्यो देखिन्छ भने।
it is reflecting है।
कडली रोयल खान्छु कि साथीहरू कहिलेकाहीँ म।
यो अब तिमीले यो हाल्यौ नि, people will start making more videos like this क्या, many people liking it. अहिले त हामी त बजार जाने हौ, बजार जाने हौ,
हामीलाई कस्तो हुन्छ अरू आन्टीहरूले, म आन्टी म हजुरको भिडियो एडिट गरिदियो भन्छन् कि, मैले गरिदियो यार।
पुरा भिड हुन्छ, बजारमा जानै हुन्न, बिहामा त्यस्तै हुन्छ, कहीँ जानै हुन्न। मलाई त टेन्सन भइसक्यो, क्लास लिन गयो सबैले चिन्छन् होइन, जहाँ गयो चिन्छ मैले।
मेहनत गरेर बनायो यसले।
है, कस्तो राम्रो बनाएको छ।
कस्तो मिलाएको छ कि एक्सनहरू। यिनीहरू जान्छन् के बनाउन यिनीहरू यङ जेनेरेसनहरू। ठ्याक्क ठ्याक्क त्यो त भिडियो एडिटिङै गरेको छ। हामीलाई केही थाहा छैन, जस्ताको त्यस्तै हालिदिन्छ।
त्यही त, हामीलाई भिडियो चाहिँ एडिटिङ गर्नु त्यति हामीलाई त आउँदैन, हामी के पनि एडिट गर्दैन।
त्यसैलाई फोन गरेर त्यसलाई बनाइदियो भन्नु पऱ्यो कि हामी पठाइदिन्छौँ भिडियो, तिमी बनाएर हामीलाई पठाइदियो भन्छ। कस्तो राम्रो बनाएको छ।